यसरी बाँस गाडेर चाहिँ पहिचान गर्ने कोसिस भइरहेको छ, बसको खोजी भइरहेको छ। हामी तल पुगिराख्दाखेरि फेरि लाइभबाट छुटिनुपर्ने हुनसक्छ, त्यसै कारणले हामी यही ठाउँमा बसेर प्रत्यक्ष तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। 50 भन्दा धेरै यात्रुहरू रहेको भन्ने बुझिएको छ। अहिले ती यात्रुहरू बेपत्ता रहेका छन्। अहिले उनीहरूको खोजी कार्य भइरहेको छ। दर्शकगण, हामी मुगलिङदेखि आइराख्दा जुन अघि मैले भने गोताखोरको टोलीसँग हामी बोलेरोको सहायतामा सँगै आउने मौका पाएका थियौँ र हामीले इन्सपेक्टर साहबसँग चाहिँ कुराकानी गरेका थियौँ। गोताखोर टोलीको चाहिँ प्रमुख हुनुहुन्थ्यो उहाँ। उहाँसँग केही कुराकानी गर्दा के छ त प्रविधि, हामीले जुन यो ठाउँमा यति नदीको बहाव छ, खोजी कार्यमा कतिको कठिनाइ हुन्छ भनेर सोद्धा उहाँले हामीसँग त्यस्तो अन्य कुनै उपकरण छैन, ज्यानकै बाजी लगाएर हामीले यतिको यो धमिलो पानी भए पनि मान्छे नै डुबेर चाहिँ हामीले खोज्ने मात्रै सक्छौँ, हामी त्यसै त्यो तरिका मात्रै अपनाउन सक्छौँ, हामीसँग अन्य उपकरण छैन भनेर चाहिँ उहाँले हामीलाई बताउनु भएको थियो कुराकानीको क्रममा। यदि त्यस्तो कुनै उपकरण हुँदो हो भने बस कहाँनिर छ अथवा कहाँनिर छ त्यो डिटेक्ट गर्ने एउटा डिभाइस भइदिएको भए तुरुन्तै त्यो बसको कहाँनिर छ त्यो ठाउँ पत्ता लगाएर उद्धार कार्यमा केही सहज हुने थियो। त्यो प्रविधि नेपालमा नभएको उहाँले गुनासो गरिराख्नु भएको थियो। दर्शकवृन्द, यो निकै ठुलो घटना हो, दुःखद घटना। सम्भवतः हाइवे क्षेत्रमा यति ठुलो दुर्घटना भएको यो नै पहिलो पटक हुन सक्छ र आजभन्दा 5-7 वर्ष अगाडि पनि मुगलिङ नारायणघाट सडक खण्ड अन्तर्गत जुन यो 3 किलो भन्ने ठाउँमा इलाका प्रहरी कार्यालय मुगलिङका असही सहितको टोली जुन पहिरो खसेको खबर पाउन बित्तिकै उद्धार कार्यको लागि सो ठाउँमा आइराख्दा माथिबाट खसेको पहिरोले भ्यानमा सवार 4 जना प्रहरी र भ्यान यही त्रिशूली नदीले बगाएर बेपत्ता बनाएको थियो। त्यो बेपत्ता बनाएको गाडी र उक्त सवारी साधनमा सवार प्रहरीहरूको खोजी धेरै समयसम्म गर्दाखेरि पनि पत्ता लगाउन सकिएको छैन अहिलेसम्म पनि। र त्यसपछिको यो सडक खण्डमा यो नै सबैभन्दा ठुलो दुर्घटना हुन सक्छ। दर्शकवृन्द, हामी हाइवेको पल पलको अपडेट दिन्छौँ। हाम्रो यो पेजलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हामी दुर्घटना अथवा पहिरो झरेको तत्कालै हामी अपडेट हाल्ने गर्छौँ र धेरै यात्रुहरू यही राजमार्ग भएर यात्रा गर्ने हुँदा उहाँहरूलाई तुरुन्तै ताजा जानकारी पाओस् भन्नको हेतु पनि तपाईँहरूले हाम्रो पेजलाई सकेसम्म सेयर गरिदिनु होला र फलोवर्सको सङ्ख्या बढाइदिनु भयो भने उहाँहरूले तत्कालै हाइवेको ताजा अवस्था जानकारी पाउन सक्नुहुनेछ। र तपाईँहरूलाई जानकारी गराउँ, जुन यो एसएमएस सिस्टम पनि हामीले सञ्चालन गरेका छौँ, जुन यो हाइवे now लेखेर 31003मा पठाउने, त्यो चाहिँ अहिले अपडेट गर्न पाइरहेको छैन। हामी यतिखेर दुर्घटना स्थलमा यसरी खटिएका छौँ। त्यसै।
पेजलाई सकेसम्म सेयर गरिदिनु होला र फलोवर्सको सङ्ख्या बढाइदिनु भयो भने उहाँहरूले तत्कालै हाइवेको ताजा अवस्था जानकारी पाउन सक्नुहुनेछ। र तपाईँहरूलाई जानकारी गराउँ जुन यो दर्शकवृन्द, म एभिन्युज खबर टेलिभिजनमा प्रत्यक्ष रूपमा आउँदैछु। तपाईँहरू एभिन्युज खबर हेर्दै गर्नुहोला। अहिलेलाई भने यो प्रत्यक्ष प्रसारणबाट म छुटिन चाहेँ।